र हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने अगुवा श्रमदाताहरू, काठमाडौँको अगुवा श्रमदाताहरू मेरो बिचमा हुनुहुन्छ। तपाईँहरू चारैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार। म त पुष्पा कहाँ जान्छु? पुष्पा, कस्तो भइरहेछ ल सुनाउनुहोस् त। काम गर्ने मान्छेलाई यसरी भाषण भूषण सुन्दा त दिक्क लाग्दो है।
भाषण आउँदैन होइन, काम गर्ने हो, भाषण चाहिँ आउँदैन।
है, हिजो श्रमदान थाल्दै गर्दाखेरि थोरै मान्छे थियो, अहिले पार्टी नै श्रमवाद हर्कवादै भइसक्यो होइन त?
बाधै भइसक्यो नि। सुरुमा त हामी 6-7 जना थियौँ।
अहिले त पार्टी भएर कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ।
अञ्जली, कस्तो लागिरहेछ हो? यसरी नै पानी परिरहेको थियो त्यो भक्तपुरको त्यो गणेश मन्दिर कहाँनिर श्रमदान गर्दा हो, सूर्य बिनाको श्रमदान गर्दै। आज यो पानी पर्दै गर्दा हर्कबादै आइसक्यो।
हर्कवाद आइसक्यो। अब यो हाम्रो त एकदम खुसीको कुरा, हाम्रो उपलब्धि पनि हो होइन, हाम्रो उपलब्धिको कुरा पनि हो। हामी चाहिँ यसमा चाहिँ एकदम खुसी पनि मान्नुपर्छ। अब यो हर्कवादलाई चाहिँ हामीले पुस्तक मार्फत पढ्न पाउने भएको छौँ है। त्यसको लागि अब हामी सबैलाई नै धन्यवाद भन्न चाहन्छु। श्रमदाताहरू सबै त्यो पुस्तक पढ्नुहोला सबैजनाले। हर्कवाद हाम्रो अध्यक्षज्यूले बनाउनु के अरे उहाँले उहाँको सिद्धान्तलाई चाहिँ हाम्रो डाक्टर विजय कुमार मिश्र सरले चाहिँ हर्कवाद चाहिँ पुस्तक मार्फत अब सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रमदाताहरूले चाहिँ त्यो एकचोटि पढ्नै पर्छ, पढ्नै पर्छ, पढ्नुहोस् भनेर म यहाँबाट आग्रह पनि गर्न चाहन्छु।
ओके डोल्माजी नमस्कार।
नमस्कार।
तपाईँ श्रमदानमा हिँड्दा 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 पार्टी चाहिँ यतिखेर पाँचौँ ठुलो पार्टी पनि भयो होइन?
हजुर,
तपाईँको अध्यक्ष राष्ट्रिय नेता पनि बन्नुभयो होइन? अनि यतिखेर हर्कवाद पनि विमोचन भयो, कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन।
तर यो तिनजना, तपाईँहरू तिनजना त काम गर्ने मान्छे हो, यो भाषण भूषण यो त त्यति मन पनि पर्दैन होला है।
होइन, यो हामीले बुझ्नु पनि पर्छ, सुन्नु पनि पर्छ होइन। हामी काम पनि गर्छौँ है, श्रमदान पनि आउँछौँ। अनि आज चाहिँ हाम्रो हर्कवाद किताब चाहिँ विमोचन भएको छ होइन। यो किताब चाहिँ हजुरहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ किनेर पढ्नु होला भन्न चाहन्छु।
ओके, तपाईँहरू को को चारैजना केन्द्रीय सदस्य हो?
म चाहिँ केन्द्र होइन, म चाहिँ जिल्ला उपाध्यक्ष।
ए जिल्ला जिल्ला कोषाध्यक्ष होइन तपाईँ? उपाध्यक्ष। यतिखेर म अधिवक्ता लिजा राई कहाँ गएँ? तपाईँ पनि यसरी नै श्रमदानमा मैले तपाईँहरूलाई सायद चारैजनालाई पहिलो दिन भेटेको थिएँ कि तपाईँलाई दोस्रो दिन भेटेँ होला मैले। तपाईँहरू अरूलाई चाहिँ पहिलो हप्तै भेटेको थिएँ मैले, पहिलो दिनको श्रमदान जो काठमाडौँमा सुरु भयो त्यतिखेर लिजाजी पनि हुनुहुन्थ्यो। त्यो दिन र आज सम्झिँदा कस्तो महसुस भइरहेछ हौ?
आजको दिनमा
त्यो दिनलाई हेर्दाखेरि म त एउटा सपना मैले त्यतिखेर नै देखिसकेको थिएँ होइन। हामी श्रमदाताहरू जोडिँदै गर्दाखेरि हाम्रो यो अभियान एकचोटि नेसनल इन्टरनेसनल रूपमा चाहिँ अगाडि बढेर जानेछ भन्ने त्यतिखेरै त्यो सपनाहरू देखिसकेको थिएँ होइन। तर आज पुरा भएको छ। हाम्रो पार्टी 3 महिना 4 महिनामै राष्ट्रिय पार्टी बनेको छ होइन। एउटा सशक्त भूमिका निर्वाह गर्ने प्रतिपक्षको रूपमा चाहिँ खडा हुनुभएको छ होइन। सधैँ आदरणीय अध्यक्षज्यूको क्रेजलाई हेर्दै गर्ने हो भने आगामी अब दिनहरूमा साँच्चै हाम्रो पार्टी चाहिँ एकदमै राम्रो, एकदमै अगाडिको पार्टी बन्नेछ भनेर म विश्वस्त छु। र जुन एउटा हर्कवाद मैले सुरुको इन्टरभ्यूमा मैले चाहिँ धेरै आदरणीय हाम्रो महोदयजीहरूसँग, पत्रकारजीहरूसँग मैले भनेको थिएँ, यो देशको माटो, भौगोलिक प्रकृति र संस्कृति सुहाउँदो एउटा वाद छ, त्यो वाद भनेको चाहिँ हर्कवाद हो। हर्कवादले मात्रै देश बनाउँछ भनेर त्यतिखेर मैले भनेको थिएँ नि होइन। तर आज त्यही हर्कवादको पुस्तकलाई होइन, पुस्तक विमोचन कार्यक्रममा आएर त्यो पुस्तक अध्ययन गर्न पाउँदाखेरि कस्तो गर्व लागेको छ भने है, त्यो खुसी मैले व्यक्त गर्न सकिरहेको छैन। साँच्चै मनदेखि भन्ने हो भने यसर्थ होइन, विभिन्न वादहरूलाई हामीले अध्ययन गऱ्यौँ, वादहरूको इतिहासहरू खोतालेर हेर्ने भने ती वादहरू पढ्यौँ, अध्ययन गऱ्यौँ, तर यो देशको माटो सुहाउँदो वाद त जन्मेको थिएन नि। त्यसैले यो देशको माटो सुहाउँदो वाद आज जन्मिएको छ। त्यसैमा हामी सम्पूर्णले गर्व गर्नुपर्छ। र आदरणीय सम्पूर्ण नेपालीज्यूहरूसँग मेरो अनुरोध के छ भने एकचोटि हर्कवाद अध्ययन गर्नुहोस्।
ओके, तपाईँहरू श्रमदाता हो कि नेता हो त?
हामी श्रमदाता,
तपाईँ श्रमदाता कि नेता?
हामी श्रम पनि गर्छौँ।
तपाईँ केन्द्रीय सदस्य होइन?
हामी सुरुमा कस्तो भयो भने मान्छे थिएन होइन, अब दर्ता गर्नलाई चाहिँ मान्छे कमै थियो, त्यसले गर्दा मात्रै हो। हामी चाहिँ होइन, जे होस् यसरी बाटोमा हिँडिराखेको मान्छेलाई तानेर लिएको भने जस्तै मात्रै हो त्यति बेला होइन, सुरुवातीमा मान्छे नहुँदा पनि।
कस्तो लागिरहेछ
एकदम खुसी लाग्छ।
है? यता तपाईँ पनि केन्द्रीय सदस्य हो नि त, कस्तो लागिरहेछ?
मलाई पहिला सुरुमा श्रमदानमा जोडिँदाखेरि मलाई जस्तो फिल भइरहेछ, मलाई त्यस्तै म केन्द्रीय सदस्य भएर म यति ठुलो हाइमा पुगेको पनि छैन होइन। म जसरी पहिला सुरुवाती दिनमा श्रमदान गर्नुपर्छ भनेर म लागि परेको मान्छे, म अहिले पनि त्यही सोच्छु। मलाई यो केन्द्रीय सदस्य भन्ने हाम्रो यो एउटा पार्टीको नियमले गर्दाखेरि चाहिँ, हामी नीति नियमले गर्दाखेरि चाहिँ केन्द्रीय सदस्य हुन पुग्यौँ होइन। तर हामी चाहिँ नर्मली हामीले भन्नुपर्दा चाहिँ हामी श्रमदाता, अगुवा श्रमदाता भनेर हामी चाहिँ चिन्छौँ होइन, अगुवा श्रमदाता। तर हामी चाहिँ केन्द्रीय सदस्य भनेर हामी चाहिँ त्यो चाहिँ गर्व गर्दैनौँ। हाम्रो
हर्कवाद भन्ने चाहिँ के रहेछ
हर्कवाद भनेको चाहिँ हाम्रो तपाईँको अहिले सर्टकट सबैले भनिराख्नु भएको छ, अब प्रकृति, संस्कृति र प्रवृत्तिको मिश्रणलाई चाहिँ हामीले समग्रमा हर्कवाद भन्छौँ। अब त्यहाँभित्र चाहिँ साना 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 कुराहरूले चाहिँ धेरै टिप्नु भएको छ, राख्नु भएको छ। त्यसलाई चाहिँ हामी हर्कवाद भनेर अहिले प्रकृति, संस्कृति र प्रवृत्तिको सम्पूर्ण मिश्रणलाई चाहिँ हामी हर्कवाद भनेर अहिले चिनेका छौँ।
डोल्मा चाहिँ?
हजुर,
तपाईँको सुन्दरताको राज बताइदिनु न, किन यति राम्री तपाईँ?
म हप्तामा एकचोटि श्रमदान गर्छु क्या, त्यही भएर श्रमदान गर्नुपर्छ, सबैजना आउनुहोस्, श्रम गर्नु।
हजुर, ए हजुर,
6 दिन पेटको लागि, एक दिन चाहिँ देशको लागि श्रम गर्नुपर्छ। हामी चाहिँ श्रमदाता, हरेक ठाउँमा पनि हामी अब फोहोर मैला पनि उठाउँछौँ होइन, हामी खानाहरू पनि बनाउँछौँ, जेमा पनि हामी एकजुट भएर चाहिँ काम गर्छौँ।
तपाईँ त अधिवक्ता, कालो कोट लगाएर अदालतमा उफ्रिनु पर्ने मान्छे, श्रमदान कि श्रमदान भन्दै हिँड्नुहुन्छ त हौ? के भइरहेछ यो खास? तपाईँको दिमागमा लोचा, केमिकल लोचा भए त होइन नि?
होइन, अदालतमा चाहिँ बहस गर्नु पनि एउटा श्रमको योगदान हो होइन। हरेक क्षेत्रमा व्यक्तिहरूले चाहिँ आफ्नो योग्यता अनुसारको श्रमको योगदान पुर्याइराखेको हुन्छ नि होइन। इन्जिनियरहरूले आफ्नो क्षेत्रमा, वकिलले आफ्नो क्षेत्रबाट होइन, तर श्रद्धेय आदरणीय अध्यक्षज्यूले ती सम्पूर्ण ती श्रमहरूलाई चाहिँ होइन, श्रमहरूलाई आफ्नो क्षेत्रमा योगदान पुर्याउने ती श्रमलाई चाहिँ एउटा चाहिँ एक ढिक्क बनाएर लगेर जानु भएको छ कि होइन। त्यसैले नेपालमा चाहिँ श्रमलाई चाहिँ नि एउटा एकदमै
संस्कार बनाउने प्रयास गरियो, श्रमलाई संस्कृति बनाउने प्रयास गरियो, तर श्रमलाई बिर्सिँदै गइरहेको भन्ने कुरा तपाईँको हो?
हो, त्यो पनि हजुर हजुर त्यो पनि हो, तर हो
काम गर्ने प्रवृत्ति बिर्सेर गयो, काम गर्नुपर्छ भन्ने होइन, गफ गर्ने, ठगेर खाने, ठुला कुरा गर्नेहरूले चाहिँ हालिमुहाली गरे, त्यसलाई चिर्नलाई हर्कवाद भन्ने आयो भन्ने तपाईँको बुझाइ हो?
हजुर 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 हो नि।
हस्,
वादहरू, विभिन्न वादहरूले त हामीलाई होइन क्रान्ति त गर्न सिकायो, त्यो त क्रान्तिमा होइन रगत बगाउने, ढुङ्गा हान्ने होइन, विभिन्न चाहिँ हाम्रो चाहिँ मानिसको चाहिँ होइन मानिसको हत्या गरिने त्यस्ता वादहरूले त्यही सिकायो, त्यो संस्कार, त्यो राजनीतिक संस्कार सिकायो। तर हाम्रो वादले ढुङ्गा बोकेर देश बनाउनुपर्छ, पसिना सृजेर होइन देश बनाउन सकिन्छ भन्ने त्यो एउटा शिक्षा सिकाउनु भएको छ। म चाहिँ गर्व।
त्यही नै हो, त्यस गर्व लाग्छ। यो भिडियोमा देखिरहनुभएका अहिले पाँचजना, छजना, पाँचजना चेलीहरू अनि एकजना भाइ, जो चाहिँ हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनको निम्ति वा हर्कवादलाई हर्कवाद बनाउनको निम्ति अहोरात्र खटेका थिए। त्यो दिन म अहिले सम्झिन्छु जुन दिन चाहिँ सायद सन्दीप भाइ हुनुहुन्थ्यो, बोतलको बोतल सिसा यति धेरै निकालेर होइन त, त्यो चाहिँ सूर्य विनायकमा देखाउनु भएको थियो, उहाँले त्यसरी नै गर्नुभएको थियो। अनि अञ्जली, हाम्रो डोल्माजी, हाम्रो पुष्पा बहिनी होइन, त्यसै गरी हाम्रो लिजा राई। अहिले तपाईँहरूले त्यो गरेर त्यसरी काम गरेर बनेको बात चाहिँ नि यतिखेर यो हलभित्र चाहिँ भाषण भइरहेछ क्या, त्यो विषयमा छलफल भइरहेछ, ठुला ठुला मैहुँ भन्ने टाउकेहरूले छलफल गर्दैछन्। सन्दीप, कस्तो फिलिङ भइरहेछ?
एकदमै जय श्रमदान, जय माटो भन्न चाहिँ अब हामी समग्र रूपमा एउटा श्रमदाता हो होइन। पार्टी आइसकेपछि राजनीतिक आयो, तर मलाई राजनीति आएन, उहाँहरूलाई कतिको आएको छ मलाई अब व्यक्तिगत कुरा भन्न सक्दैन। हामीहरूले दुःख यो र अझ योभन्दा माथि टाउके भन्दा पनि अझ ठुला टाउकेहरूले त्योसम्म पुग्नु होइन, यो तपाईँले भनिहाल्नु भयो, मैले पनि त्यो विषय चाहिँ जोडेँ होइन।
टाउकेहरू डाक्टर, ठुला ठुला प्रोफेसर र प्रो डक्टरहरूले चाहिँ व्याख्या गरिरहेछ।
एकदमै उनीहरूले चाहिँ बोलुन् होइन, तर त्यहाँसम्म पुगाउनको लागि हामी सबैको योगदान छ। हामीले दुःख गरेर यहाँसम्म पुर्याएको हो। र अझै पनि पार्टीलाई श्रम संस्कृति र श्रमदान के हो भन्ने कुरा थाहा नभएका मान्छेले भाषण गर्छन्, हामीहरूले काम गर्छौँ।
श्रम हर्कवादलाई स्थापित गर्छौँ होइन त। रेणुजी, तपाईँ बोल्दै हुनुहुन्थ्यो अघि, कस्तो लागिरहेछ यतिखेर?
होइन, विष्णु साथ
विष्णु, सरी माफ गर्नु, विष्णुजी, कस्तो महसुस भइरहेछ हिजो त्यतिखेर त्यो श्रमदान गर्दै गर्दाखेरि धुस्रै र फुस्रै के हुन्छ भन्ने थाहा पनि थिएन, तर काम गरिरहेको थियो। काम गर्न मलाई श्रमदान गर्ने ठाउँ दिएन भन्दा पनि श्रमदान गर्न पाइराखेको दिइराखेको थिएन मान्छेहरूले। आज त पार्टी भएर आइरहेछ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागेको छ। आज फेरि अझै पनि ऐतिहासिक दिन हर्कवाद सिद्धान्तमा एउटा बुकको विमोचन भइरहेछ, त्यसमा पनि हामी खुसी छौँ, एकदमै एकदमै खुसी। हामी यो श्रमदान गरेर यहाँ आइपुग्दाखेरि हामीले पार्टी खोल्छौँ भनेर सोचेको पनि थिएन, तर आज यस्तो ठुलो श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर हाम्रो श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी भइराख्दाखेरि र आज फेरि त्यसरी ऐतिहासिक दिन भइरहेछ हर्कवादको सिद्धान्त, र देशैभरि अब हर्कवादको सिद्धान्तले देश बन्दछ भन्ने आशा छ र खुसी लागेको छ धेरै धेरै।
यतिखेर तपाईँहरू चारै पाँचै छवैजनालाई मैले एकदमै बधाई दिन्छु र यो सम्झनाको लागि म खिच्दैछु, किनभने तपाईँहरू अहिले सन्दीप भाइ त निकै नै आफ्नो क्षेत्रमा खटिरहनु भएको छ होइन, काठमाडौँमा भेट्न पनि निकै गाह्रो छ सन्दीपलाई, किनभने तपाईँ कुन जिल्ला म्याग्दी है, प्युठानमा तपाईँले श्रम संस्कृतिलाई रोपिरहनु भएको छ।
हजुर एकदमै
यहाँ अन्य जस्तो धनकुटाबाट हाम्रो अञ्जलीजी हुनुहुन्छ, पुष्पा इलाम, त्यसरी भोजपुरमा त हाम्रो अधिवक्ता लिजा राई, उहाँले त माननीय नै जिताएर पनि ल्याइसक्नु भएको छ। उहाँले ललितपुरमा हाम्रो विष्णु साम्पाङजीले ललितपुरमा काम गरिरहनु भएको छ, डोल्माजीले काठमाडौँमा काम गरिरहनु भएको छ। खास यो चाहिँ तपाईँहरू त्यतिखेर जसरी जम्मा भएर एउटा ल हर्क साम्पाङ एक्लै भयो, हर्क साम्पाङलाई चाहिँ अब हामी समर्थन गरौँ, सघाउँ, मद्दत गरौँ भनेर जसरी तपाईँहरू उभिनु भएको थियो, त्यो सम्झना फेरि पनि तपाईँहरूलाई रिकल गर्नलाई यो भिडियो लिएको मैले। तपाईँहरू सबैलाई हार्दिक बधाई छ।
धन्यवाद छ। अनि एउटा कुरा धन्यवाद हजुरलाई पनि छ, किन भन्दाखेरि सुरुको दिनमा श्रमदान के हो भनेर कुनै मिडियाले कसैले एउटा व्यक्तिले श्रमदान भनेर हाल्न डराउँथ्यो, लजाउँथ्यो। त्यति बेला तपाईँ आएर निर्धक्क आएर त्यो सिद्धिविनायकको हाम्रो पहिलो श्रमदान गर्ने बेला त्यो झाडीमा त्यो सिसै सिसा फुटेको ठाउँमा अरू हत्ता उठ गइरहेको थिए, मैले सिसा उठाइरहेको बेलामा त्यति बेला हाम्रो पहिलो भेट पनि त्यहीँनिर भएको।
हो हो।
त्यो हो 2082 साल साउनको 5 गते शनिबारको दिन बिहान लगभग 11:30 बजेको समयमा हामी भेटघाट भएको थियौँ। त्यति बेला तपाईँले त्यहाँबाट लागि पर्नु भएको, अहिलेसम्म हामीहरूलाई यहाँ पुर्याउनमा तपाईँको पनि एकदमै हात छ, त्यसमा चाहिँ एकदमै आभारी छौँ हामीहरू पनि होइन।
मैले मेरो ड्युटी गरेँ, तपाईँले तपाईँको ड्युटी गर्नुभयो। तर यहाँनिर मैले सुन्दै गर्दा चाहिँ नि अहिले त यो श्रम संस्कृति पार्टीमा त मलाई यो फलाना पद दे, फलाना म उपाध्यक्ष बन्छु, म अध्यक्ष बन्छु, म महासचिव बन्छु, के के सचिव बन्छु भन्दै चाहिँ लापा खेल्ने मान्छेको भिड पनि छिरिसक्यो भन्छ। के हो कुरो? केही छ रेणुजी त्यस्तो? ए के अरे विष्णुजी?
पार्टी हो, पार्टीमा विभिन्न क्षेत्रबाट हाम्रो नयाँ नयाँ मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि ठाउँ त दिनैपर्छ। ठिक छ, हामीभन्दा अब्बल उहाँहरू हुनुहुन्छ भने हामीले उहाँहरूलाई स्थान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अञ्जलीजी, तपाईँहरूलाई के भन्दैछ भने नि, गोठाला खेताला जस्तो बोल्नै नजान्ने मान्छेहरू चाहिँ केन्द्रीय सदस्य भए, जान्ने मान्छेलाई चाहिँ मौकै दिएन भन्छ, के भन्नुहुन्छ तपाईँ त्यसमा?
यस्तो हो, यो यस्तो हो। म यसको लागि चाहिँ के भन्न चाहन्छु भने सुरुको दिनहरूमा होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सुरुवाती दिनमा होइन हामीलाई कसैले साथ दिनुभएको थिएन, जो कि हर्क साम्पाङको हामीले अहिले हाम्रो श्रम संस्कृति पार्टी भएको छ है, तर हामी सुरुमा काम गर्दा त हर्क साम्पाङ अरेभुलेसन टिममा जोडेर हामीले श्रमदान गर्दै गर्दा त्यो अवस्थामा हामीलाई कसैले साथ दिनलाई डराउँथ्यो, जो कोही लजाउँथ्यो होइन। अहिलेको अवस्थामा पनि म मेरो एरियाबाट म श्रमदानमा निस्किँदाखेरि मलाई खिसी गर्छन् मान्छेले, मैले हर्क साम्पाङ अरेभुलेसन टिम भनेर त्यो टी सर्ट लगाएर निस्किँदाखेरि मलाई खिसी गर्छन्। त्यति बेला चाहिँ
सबैजनाले चाहिँ साथ नदिने, अहिले आएर चाहिँ गोठाले, घाँसे, दाउरे, ढुङ्गे बोक्ने भनेर उहाँहरूले भन्नुहुन्छ भने ठिक छ होइन। हाम्रो एउटा चाहिँ सुरुमा हामीले ढुङ्गा बोक्दै बोक्दै हाम्रो अध्यक्षज्यूले नै ढुङ्गा बोक्दै स्टार्ट गर्नुभएको उहाँको यो अभियानलाई हामीले साथ दिएर अहिले श्रम संस्कृति पार्टी भएको छ। ठिक छ, हामी राजनीति गर्न भलै नआउला, तर हामीले हाम्रो देशको लागि चाहिँ हामीले गर्नुपर्छ, देशको लागि, देश बनाउनको लागि चाहिँ हामीले श्रमदान गर्नुपर्छ भनेर चाहिँ हामी यो पार्टीमा जोडिँदै गर्दा पार्टी बनाउने हाम्रो टाइम, हाम्रो समय आयो होइन। हाम्रो युगले, युग भनौँ अब यो अब हाम्रो परिस्थितिले माग्यो, पार्टी चाहिँ बनाउनै पर्छ, पार्टी खोल्नुपर्छ भन्ने आयो होइन। पहिला चाहिँ हाम्रो पार्टी होइन, हामी हर्क साम्पाङ रेभोल्युसन टिम। जब हाम्रो पार्टी बनाउने, पार्टी दर्ता गर्ने बेला आयो, पार्टीलाई चाहिँ हामीले अब यो हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ पार्टीको रूपमा चाहिँ लानुपर्छ भनेर हाम्रो युगले माग्यो। त्यसपछिबाट पार्टी स्थापना गर्दै गर्दा त्यति बेलाको अवस्थामा हामीले पार्टी दर्ता गर्नुपर्ने थियो, नीति नियम अनुसार हामीले पार्टी दर्ता
आइदेऊ न आइदेऊ, यो पार्टीमा बसिदेऊ भन्दा पनि कोही आउँदैन थियो होइन त, मै हो भन्नेहरू।
अहिले चाहिँ अनि के को पद पाइनँ, त्यो पाइनँ, यो पाइनँ भनेर कसैले भन्न भन्दा हुन्छ। ठिक छ, हामी बिस्तारै सिक्दैछौँ, सिक्ने क्रममा छौँ। हामीले मेन हामी राजनीति यहाँनिर ठुलो ठुलो राजनीति गर्ने ठुलो ठुलो राजनीति दलका नेताहरूसँग हामीले टक्कर गर्न नसकौँला, तर हामीले चाहिँ के बुझेको छौँ भने हर्क साम्पाङ भनेको चाहिँ एकमात्र लिडर हो, उहाँले चाहिँ देश बनाउनुहुन्छ, उहाँले हामीले साथ दिनुपर्छ भनेर हामी लागि परेको।
ओके, यता डोल्माजी, जसरी मैले उहाँलाई सोधेकै प्रश्न क्या, तपाईँहरू गोठाला खेताला जस्ता मान्छेहरू मात्रै चाहिँ यहाँनिर यो पार्टीमा छन् भन्ने मैले सुनेको छु क्या, अब भन्छन् क्या मान्छेहरूले, के भन्नुहुन्छ तपाईँ ती तपाईँहरूलाई त्यसरी विरोध गर्नेहरूलाई?
विरोध गर्नेहरूलाई चाहिँ हजुरहरू पनि आउनुहोस् होइन। हाम्रो श्रम संस्कृति पार्टी पहिला हर्क साम्पाङ ए रेभोल्युसन टिमबाट जोडिएको हो म पनि होइन। आज यो पार्टी हुँदाखेरि म पनि एकदम गौरव खुसी छु होइन। हजुरहरू पनि आउनुहोस्, श्रम गरौँ, देशलाई अगाडि बढाउँ, त्यसरी नै हामी अगाडि बढ्नेछौँ।
यो पार्टी समुद्र जस्तै हो, ठाउँ कति छ कति पौडी खेल्ने ठाउँ होइन त। सन्दीपजी, के भन्छन् हौ तपाईँहरूलाई त यो त पद खानालाई होइन, यो अनपढहरू, गँवारहरू, हर्क साम्पाङको जय जयकार गर्ने मान्छेहरू मात्रै चाहिँ यहाँनिर पद केन्द्रीय सदस्य हुने रहेछन्, अनि जान्ने बुझ्ने खालका मान्छेलाई चाहिँ चान्सै नदिने रहेछ भन्छ।
हजुर, हजुर हजुर,
के त्यस्तै पाउनुभयो तपाईँले?
होइन यस्तो हो,
तपाईँको एजुकेसन कति हो भनिदिनुहोस् त।
म +2। यस्तो छ, म अनपढ नै हो, म अनपढ पनि हो, म बौला पनि हो, मैले हिजो पनि भनिसकेको छु।
तपाईँलाई त अनपढ भने।
म श्रमदान गर्ने अनपढ हो, श्रमदान गर्ने बौला हो, देश बनाउने बौला हो, देश बनाउने अनपढ हो, म त्यो भन्छु होइन। अब कतिपय कुरामा यहाँ चाहिँ अगाडि पछाडि तारिफ गर्ने मान्छे त्यही त हो नि। अब अलिकति लागि परेर चाहिँ गुणगान गाएर कोखामा जाँदाखेरि ल ठिक छ त गर्न खोज्छु भनेर चाहिँ झुटो अभिलाषा देखाएर जो व्यक्ति अगाडि बढेको छ होइन, आफ्नो विगतलाई देखाएर मैले चाहिँ यो गरेँ, म यस्तो व्यक्ति हो भनेर जुन व्यक्ति चाहिँ अहिले अगाडि सरिरहेको छ होइन, जो जति पनि आउनु भएको छ एबिसी, मैले कुनै व्यक्तिलाई तोकेको होइन, त्यो व्यक्तिको यथार्थ कसरी थाहा हुन्छ भन्दाखेरि अबको 5-6 महिनामा थाहा हुन्छ होइन। उसले कति गर्न सक्छ, कतिवटा जिल्ला गठन गरेको छ, कतिवटा प्रदेश गठन गरेको छ, पार्टीका समस्याहरू कसरी सुल्झाएको छ होइन, चुनावी प्रक्रिया कसरी अगाडि बढाएको छ, अब स्थानीय तहको आउँदैछ, हरेक कुराहरूलाई कसरी समेटेको छ त्यो व्यक्तिले, कसरी चाहिँ उसले अगाडि बढाउँछ पार्टीलाई, त्यो सबै कुराहरूलाई कसरी समेट्छ त्यति बेला नै थाहा हुन्छ। अनि मात्र थाहा हुन्छ कि सही मान्छे गएको थियो कि गलत मान्छे गएको थियो भनेर। जस्तै मित्र परिवारलाई त याद गर्ने मन लाग्छ। गोर्खामा म आफै गएर उहाँलाई चाहिँ स्वागत गरेको हो होइन। उहाँकै केसमा हेरौँ, उहाँ बुटवलमा मैले बिहान चाहिँ कुराकानी गर्ने बेलामा सबै कुरा भनेको थिएँ, केही समयपछि उहाँ निस्किनु भयो होइन। राजनीति पहिले जान्न भन्नुभयो होइन, अर्को पार्टीमा आबद्ध हुनु हो। त्यस्तै गरेर अन्य व्यक्तिहरू पनि तपाईँको भोलिको दिनमा ठाउँ पाउँदैन। यहाँ कस्तो, यहाँ लिन होइन, यहाँ दिन आइन्छ। के भन्दाखेरि पैसाको आर्थिक सहयोग सक्नेले आर्थिक सहयोग गर्छ, विदेशमा बसेर गर्नुभएको छ होइन। अब शारीरिक तरिकाले तपाईँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ श्रमदान गर्न सक्नेले चाहिँ गएर गरेको छ। अब के के गर्न सकिन्छ पार्टीको लागि त्यो सबै दिने मात्रै, लुटाउने हो, आफूलाई लुटाएर देश बनाउनको लागि मात्रै त्यो व्यक्ति यहाँ अटाउँछ होइन भने त्यस्ता व्यक्तिहरू हाम्रा अगाडि धेरै आएर मै हुँ, म सदस्य, म नेता, ठुलो नेता, मलाई पद चाहिन्छ भनेर हिजोको दिनमा भनेका व्यक्तिहरू अहिले न सामाजिक सञ्जालमा न यहाँ कोही पनि देखि परेका छैनन्। त्यो अवस्था आउँछ, हामीलाई त्यसमा कुनै गुनासो छैन।
ओके,
मौका दिनुपर्छ, यदि सुध्रेर राम्रो तरिकाले पार्टीको लागि काम गर्छ भने त्यसको लागि हामीलाई धन्यवाद छ। हामीलाई राजनीति आउँदैन, तर कुन व्यक्ति कस्तो छ र के काम गर्नुपर्छ भन्ने राम्रोसँग थाहा छ। हस् त, धन्यवाद।
ओके। अधिवक्ताज्यू, तपाईँ त अधिवक्ता, पिएचडी स्कलर, तपाईँ पिएचडी स्कलर होइन, पिएचडी गर्दै हुनुहुन्छ तपाईँ। तर तपाईँहरूलाई त गोठालो खेतालो भन्छ नि त,
हजुर,
तपाईँको पार्टीमा त गोठाला खेताला कमारहरू मात्र केन्द्रीय समिति हुन्छन् भनेर भन्छन्, के हो कुरो?
होइन, हाम्रै श्रमदाताज्यूहरूले नै भन्नुहुन्छ भने त होइन, त्यसो अभिव्यक्ति त हाम्रो श्रमदाताहरूले पक्कै पनि भन्नुहुन्न होइन।
अन्य अन्य बाहिरका मान्छेले
बाहिरका आदरणीयज्यूहरूले भन्नुहुन्छ भने चाहिँ होइन, आएर एकचोटि हामी सँगै बसेर डिबेट, टेबल टक गरौँ, डिबेट गरौँ होइन।
टेबल टक गरौँ,
त्यसपछिबाट हाम्रो संसद यस सर्टिफिकेट सो गरौँ न हामीले।
सर्टिफिकेट सो गर्न चाहिँ सो पनि गरौँला टेबलमा।
कतिवटा चाहिँ कुन कुन सब्जेक्टमा विषयवस्तुमा चाहिँ हामीले चाहिँ मास्टर्स डिग्री गरेका छौँ, कतिवटामा गरेका छौँ, उहाँहरूले पनि देखाउनुपर्छ र हामी पनि देखाउनु अनुरोध पनि गर्न चाहन्छु खासमा।
र सँगसँगै हस्।